मर्निङ, नमस्ते साथीहरू। म चाहिँ अहिले बिहान उठेर नुहाइधुवाइ गरिसकेको छु। टाउको चिसै छ अझै पनि। अहिले बिहानको 6:30 भएछ। आज म अघि नै उठेर टाउको धोएको कारण चाहिँ आज सोमबार पनि हो। अनि आज मेरो हजुरबुवाको, बाबाको बाबा भनौँ न, उहाँको तिथि भएको कारणले गर्दा सिधा उठाएर दिन छ। अनि अहिले पण्डित पनि आउनुहुन्छ, त्यसैले गर्दाखेरि चाहिँ। अनि यहाँ चाहिँ हाम्रो भैरहवामा चाहिँ हेर्नु न साथीहरू, हिजो राति 9-10 बजीदेखि पानी परेको, अहिलेसम्म परेको परेछ। बाबा त्यहाँ जानुभएको छ, पानी पनि खोलिदिन्छु भने। त्यहाँ कुनामा चाहिँ अलिकति पानी जाने उ छ कि नाली जस्तो, अनि त्यहाँनिर केही पसेर अड्क्यो भने चाहिँ जान पाउँदैन, अनि एकैछिन जम्छ यसरी। अनि त अहिले 10-15 मिनटमा सट्टै सुक्छ पानी रहेपछि। यस्तो डेन्जर भएछ, खोला जस्तै भएछ हेर्नु त। बाफ्रे, म नुहाइसकेको थिएँ, त्यही भएर बाबाले मैले ल्याइदिन्छु, तिम्रो कपडा भिज्छ नजाऊ भनेर लिएर जानुभएछ। यस्तो भएछ नि त पानी पनि। ल हेर्नु त वरिपरि, बाफ्रे, म त यहाँ त हेरेको थिइनँ, यस्तो डेन्जर भएछ। यस्तै छ है साथीहरू भैरहवाको वेदर चाहिँ। मैले चाहिँ अहिले बिहानको 6:30 बजे भैरहवाको दृश्य प्रत्यक्ष प्रसारण गरिरहेको छु है। ओके, एकदमै। तर यो अहिले 10-15 मिनटमा चाहिँ आफै सट्टै सुकेर जान्छ। ल है साथीहरू, यस्तै छ भैरहवाको।
सुख करता दुःख हरता वार्ता विघ्नाची, नुरवी पुरवी प्रेम कृपा जयाची, सर्वांगी सुन्दर उटी शेंदुराची, कंठी झळके माळ मुक्ता फळाची। जय देव जय देव जय देव जय देव जय देव जय देव जय मंगलमूर्ती, दर्शन मात्रे मन कामना पूर्ती। जय देव जय देव जय देव जय देव। खचित भरा तुझ गौरी कुमरा, चंदनाची उटी कुमकुम केशरा, हिरे जडित मुकुट शोभतो वरा, ऋणझुणती नूपुरे चरणी घागरिया। जय देव।
तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्।
सुख करता दुःख हरता वार्ता विघ्नाची, नुरवी पुरवी प्रेम कृपा जयाची, सर्वांगी सुन्दर उटी शेंदुराची, कंठी झळके माळ मुक्ता फळाची। जय
चाहिँ पूजा गरेर भित्र आइसकेको छु साथीहरू। आज चाहिँ मैले पहेँलो टिका बनाएँ, रातो लगाइनँ। अनि यहाँ हेर्नु न, म चाहिँ कहाँ बसेको छु पर्दाको अगाडि। यहाँ झ्यालबाट लाइट आउँछ नि त, दिमाग लगाएको कि हल्का। अब थोरै मेकअप गरेर जस्तो गर्छु, धेरै त होइन, फाउन्डेसन यताउता लाउँदिनँ, हल्का लिपस्टिक पाउडर लगाइ हेरौँ। आज सोमबार पनि हो नि त, अनि फास्टिङ बस्छु म चाहिँ। अनि व्रत बसेको दिन चाहिँ अलिक सिँगार पटार गरेर बस्नुपर्छ अरे, अनि त्यही भएर लगाउनु लागेँ है त। लगाउँ, त्यो हातैले लगाउँछु, ब्रसले के लगाउनु थाहा छैन। ए झर्छ त फेरि। ल हँसाउँछन् हौ साथीहरू, मान्छेहरूले हँसाउँछन्, कति हाँस्नु हाँस्दा हाँस्दा म त अर्को हुन्छु बिहान बिहान। ल अब यतिलाई चाहिँ हल्का लिपस्टिक लगाउँछु, अड्काउने ठाउँ पनि छैन कि फेरि, हेर न यस्तो हुन्छ। ल ल लिपस्टिक लगाउँ है। ऐना पनि कम त ठुलो छ नि। यति नै आजलाई, धेरै मेकअप नगर्ने। अब चाहिँ किचनमा जानुपर्छ नि त। कपाल बाँधौँ, सबै यस्तो भिजिसकेको छ हेर्नु न यहाँ। मलाई चाहिँ त्यो टाउकोमा टावल बाँधेर बस्दाखेरि अलिक टाउकोमा हेभी कुरा राखे जस्तो हुन्छ कि, अनि एकदम इरिटेट भएर टाउको दुख्छ, त्यही भएर टावल त्यति बाँध्दिनँ। अनि यस्तै भिज्छ कि मेरो कपडा चाहिँ नुहाएर एकछिन घर बस्दा त ठिकै छ। अब यति गरेपछि चाहिँ अब म किचनमा जानको लागि रेडी भइसकेँ साथीहरू। कस्तो देखिएको छु कमेन्ट गर्नु होला है त अरे कि। ओके साथीहरू, अब किचनतिर भेटौँ है। मैले चाहिँ सिधा उठाइसकेको छु साथीहरू। सिधा भन्नाले चाहिँ अब आफ्नो कसको त्यो नाममा गर्ने हो, अनि त्यो तिथिको दिन उहाँलाई सम्झेर एक छाक खानालाई पुग्ने अब खाना दाल चामल तरकारी मरमसला त्यही के। हजुर गुरु बस्नुहोस्, आएँ म है। गुरु पनि आइसक्नु भयो साथीहरू। यस्तै छ स्याउ केरा नुन तेल दाल चामल सब्जी है त। ओके गाइस बाई। बाबालाई एकछिन टाइम लाग्छ, म चाहिँ गुरुलाई चिया बनाएर दिन्छु। ओके साथीहरू, अहिले पछि भेटौँ है। मुरारी आरती हस् हस् साथीहरू, के गर्ने, बिस्तारामै आरती हुन्छ बिहारी हुन्छ।
ओम तत्सत् तत्सत् फुलले यसरी हरि ओम तत्सत् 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 ओम विष्णु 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 श्रीमद् भागवत महापुरुष ब्रह्माण्ड। हुन्छ हुन्छ। हजुरलाई दिउँ होइन। सर्व बाधा विनिर्मुक्त धनधन्य समिन्नति मनुष्य यत् प्रसादेन भविष्यति।
गुरुलाई चाहिँ बिदाई गरिसक्यो साथीहरू। अब चाहिँ म चाहिँ छिट्टो छिटो खाना पकाउनु पर्ने हुन्छ। 8 बज्न लागिसक्यो, बाबुलाई अफिस जानुपर्ने हुन्छ 9 बजे। अनि म चाहिँ यहाँ हेर्नु न, यहाँ पनि पानी हल्का पानी जमेरहेछ कि, अनि यो सोर्नलाई आएको। पहिले पानी सोर्छु अनि गएर पकाइहाल्छु। यस्तो पानी जमेरहेछ यहाँ पनि, यताबाट साइडबाट पानी आयो भने मात्रै हो यहाँ जम्ने चाहिँ, हल्का जम्छ कि। तर यो पानी रहिरहन दियो भने चाहिँ चिप्लो हुन्छ, चिप्लो भएर फेरि लड्ने त आफै हो। त्यही भएर यसो गरेपछि चाहिँ पानी परेको परेछ, पानी परेको परेछ है साथीहरू, के गर्ने। अस्ति असार साउनभरि पानी परेन अनि सबै एकैचोटि निस्केछ। हेर्नु न पानी कस्तो परेछ, रातिदेखि पानी परेको, पानी पानी भएछ सबैतिर। ओ my God साथीहरू, म चाहिँ तल आएको छु यहाँ पानी हेर्नलाई। चप्पल यहीँ खोलौँ। हेर्नु त बाफ्रे, के हो यस्तो, पुरै यहीँसम्म आएको छ कि पानी। अब हेर्नु न, अघि त त्यता पनि आएको थियो, अहिले सुकेर अहिले घाम लागेपछि बढाल्नुपर्छ। हेर्नु त ल पानी, ओ my God, यस्तो त कहिले देखेको थिइनँ यार मैले। पानी पर्न पनि फेरि हिजो राति 9-10 बजीदेखि परेको हो नि त। हेर्नु न यहाँ पानी अझै पनि यति यति आइरहेको छ कि, त्यहाँबाट चाहिँ नाली छ, त्यहाँबाट पानी गएको छैन के हो कि अझै पनि। ए भगवान्, यस्तो भएछ यार, डेन्जर भएछ साथीहरू, डेन्जर भइरहेको हालत यस्तो भएछ। यतासम्म पनि आएर कि हेर्नु न अब पानी यता यो यतातिरको पुरै ताल बनेछ, ताल। जाउँ अब माथि। यही हेर्नलाई आएको थिएँ म चाहिँ साथीहरू। अहिले पानी अलि रहेको छ, त्यही भएर आएको। आज चाहिँ म चाहिँ सिलौटामा चटनी बनाउँदैछु साथीहरू, किनभने देखाइहालौँ है। हिजो राति म चाहिँ चटनी पिस्दै थिएँ, सबै खाना पाकिसकेको थियो। अनि राति त्यही 7 बजीतिर अनि चटनी पिस्नलाई मिक्सर ठ्याक्क अन गरेको थिएँ। के भयो थियो यहाँ हेर्नु न, यस्तो डेन्जर भएछ कि त यहाँ यस्तो यस्तो गरेर जलेको कि, ठ्याक्क प्लगमा अन गरेको ट्याक्क ट्याक्क गरेर एकैचोटि सर्ट भयो, त्यसपछि आगै बलेको कि यहाँ त डेन्जर भएको साथीहरू। म त एकछिन त बाबा बाहिर जाँदै हुन्थ्यो, बाबालाई खाना दिइसकेको थिएँ। हिजो बाबाको एक छाकी थियो नि त, अनि दही र रोटी खानुभएको थियो बाबाले, अनि बाबा खाइसकेर जानुभएको थियो। म चाहिँ चटनी बनाउनु लागेको थिएँ, ठ्याक्क अन गरेको त त्यस्तो गरेर चड्याक्क गरेर एकैचोटि सातो गयो कि। मलाई फेरि यो इलेक्ट्रिक कुराहरू अलिक डर लाग्छ कि, अनि त्यो के भन्छ भने त्यो तारैमा आगै बलेको कि। अनि म त आत्तिएर बाबा बाबा भने, बाबा पनि आत्तिएर कुद्नु थियो बिचरा, भरैसम्म बाबाको त्यो प्रेसरै बढ्दो रहेछ कि, त्यस्तो प्रेसरको पेसेन्टहरूलाई एकैचोटि केही सक भयो भने, तर्स्यो भने। ओके यस्तै छ। अब म चटनी पिस्छु, मस्त लगाएर चटनी, सिलौटामा पिसेको चटनी पनि मलाई त मनपर्छ। ठिकै छ, अलिक भारी छ क्या सिलौटा, त्यही भएर मात्रै हो, नत्र भने त म सिलौटामै पिसेको मनपर्छ। साथीहरू यहाँ मेरो गेटअप हेरेर पनि गेस गरिसक्नु होला कतिजनाले। अब चाहिँ म चाहिँ एकछिन बाहिर जान लागेको छु। बाहिर जाने खासमा काम चाहिँ के भन्दाखेरि मैले चाहिँ लगभग 3-4 दिन अगाडि मेरो घरको 5 लिटर 3 लिटर सबै कुकरको सिटी नै नलाग्ने भयो त के। अब दसैँमा मासु त खानु पऱ्यो सिटी लाएर होइन त, त्यही भएर मैले चाहिँ कुकरहरू लगेर छोडेको थिएँ बनाउनुको लागि। अनि अहिले बिचमा यो बाटोको छेउमा छ कि साथीहरू, त्यही माथि माइक छैन, कस्तो नोइज आउँछ कि। अनि त्यही कुकर लिनलाई जानु छ, धेरै दिन पनि भइसक्यो। अनि त्यही माथि हिजो मिक्सचर पनि बिग्रेछ अझै हो, मिक्सचर भएन भने त मेरो त हातै भाँचिन्छ।
त्यही भएर म चाहिँ अहिले त्यो मिक्सचर लिएर गएर त्यो पनि बनाउँछु अनि कुकर पनि लिएर आउँछु। स्टे ट्युन गाइस। आइसक्नु भयो छापेर म चाहिँ स्कुलमा जाने हो। दसैँ चाहिँ हजुरहरूलाई कस्तो लाग्दैछ साथीहरू? मलाई जस्तो धुमधाम लागिरहेछ है। अस्ति 2-4 दिन रोकिएको थियो, अब सिचुएसन नै त्यस्तै थियो नि त देशकै। अब फेरि सुरु भएछ, अब यताउता भागदौड किनमेल। यहीँ हो साइडमा ल रोको। आइपुग्यो आइपुग्यो आइपुग्यो। यस्तो कुकर बोकेर आइएको साथीहरू, यहाँ क्यामेरा पक्रिनु नि अप्ठ्यारो भएछ। अघि त्यत्रो बेर रेकर्डिङ गरेँ भनेको त फोटो खिचिरहेको रहेछ कि, मैले त भिडियो भयो होला भनेको त यस्तो बोकेछु।
अकेला रास्ता ये आवारा,
अब घर गएर देखाउँछु है।
हवाएं हम सफर भी है यारा,
आइयो साथीहरू, यस्तो तिन तिनवटा कुकर चाहिँ एउटा भए पो हुन्छ त।
है तितलियों के जैसा मन चला, जहाँ है तू वहाँ ये मुड़ चला, खिली खिली।
थकाइ नै लाग्यो स्कुटीमा आउँदा नि। भित्र लानु न त्यो मिक्सर पनि। 350 अरे भाइ एउटा स्क्वेयर न, के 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 फेरेको होला। अँ भित्रको नटहरू पनि हो कि। 5 लिटर, यो 3 लिटर, फेरि 5 लिटर। प्रेसर कुकर नभएको नेपाली हुँदैन, प्रेसर कुकर घरमा नभएको नेपाली हुँदैन भनेको त्यो हो। आयो त मिक्सर पनि बनेर आयो। अब देखाउँछु यति भएपछि चाहिँ। ओके गाइस, भिडियो पनि लामो भइसक्यो। कस्तो राम्रो देखेको नि यो फुल, वाउ। भिडियो पनि लामो भइसक्यो। अब काम धेरै छ मेरो अझै पनि, तल गएर सफा गर्न छ। बिहान पानी परेको कस्तो भएको थियो देखाएको थिएँ हजुरहरूलाई पनि, हेरिहाल्नु भयो होला। अब त्यो सफा गर्नु छ अनि यताउता धेरै काम छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब चाहिँ आजको भिडियो चाहिँ म चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। इन्ड गर्नभन्दा पहिला चाहिँ के भन्न चाहन्छु भने चाहिँ यदि हजुरहरूले मेरो भिडियो हेर्दै गर्दाखेरि मैले इम्प्रुभ गर्न पर्ने, मैले सुधार ल्याउनु पर्ने केही कुराहरू छन् भने मलाई कमेन्ट थ्रु अथवा मसँग डाइरेक्टली जोडिनु भएको कोही हुनुहुन्छ भने मलाई डाइरेक्टली भन्दा पनि हुन्छ। मैले त्यो कुरालाई कहिले माइन्ड गर्ने छैन। हजुरहरूको सल्लाह सुझाव सधैँ मेरो सराखोबर हुनेछ। अरू त के भन्ने, त्यति नै हो। Thanks for watching अनि don't forget to subscribe my YouTube channel. यस्तै माया गर्दै जानु होला। Okay, bye bye guys.